सबैलाई नमस्कार। समय छोटो छ, म सिधै विषय प्रवेश गर्छु अनि समय रहेछ भने कुरा गरौँला। लघुकथा त मैले अहिलेसम्म 1200 लघुकथा लेखिसकेको छु र छापिसकेको 1200, किताबहरूमा 8वटा। अब कुन पढौँ कुन नपढौँ म एकदमै कन्फ्युज भइरहेको छु। र तपाईँहरूलाई चाहिँ लघुकथाहरू पढ्ने मन छ भने बाहिर मेरो किताबहरू पनि, केही किताबहरू पनि छन्, पढ्नुहोला। र मैले चाहिँ लघुकथालाई एउटा मेडिकल लिट्रेचर भन्न पनि रुचाउँछु, किनभने एउटा चाहिँ छोटो समयमा एउटा चाहिँ पुरै लेख्न सकिन्छ र थोरै शब्दमा धेरै भन्न सकिन्छ। अब समय कम छ। छनौट। रङ्गिन बगैँचा, बगैँचाको माझमा सुन्दर घर, घरमाथि सफा आकाश, आकाशको अनन्तता र धरतीको सुन्दरतालाई खिन्न हुँदै एकसाथ निहालिरहेछन् डाक्टर श्रेष्ठ। डाक्टर श्रेष्ठले डाक्टर शर्मालाई हताश हुँदै इमेल लेखे, स्वच्छ हावापानी, शिक्षित समाज एवं स्वस्थ मानिसहरू भएकोले म बसेको ठाउँ साह्रै खत्तम छ। साँगुरो र फोहोर गल्ली, जताततै ढल नल फुटेर गनाइरहेको, खानेपानीको अभाव, धुलो धुवाँ प्रदूषण, यस्तै माझमा शानदार घर, घरमा डाक्टर शर्मा। प्रत्युत्तरमा डाक्टर शर्माले लेखे, विषम हावापानी, अशिक्षित समाज एवं अस्वस्थ मानिस भएकोले म बसेको ठाउँ साह्रै राम्रो छ। वर्षेनी हैजा, टाइफाइड, मलेरिया फैलिरहन्छ, लकले गर्नु फेभर गरेको छ। अब मेरो अर्को लघुकथा छ, बास शीर्षक। डाक्टर शर्मा तपाईँ हो? एकजना 70 वर्षे बुढाले सोधे। बुढाको साथमा एउटी 30 वर्षीय युवती थिए। युवतीतिर पुलुक्क हेरेर डाक्टर शर्माले भने, हो मै हुँ। कपालमा कालो मेहन्दी लगाएका, सफाचट अनुहार, आधुनिक लवाई खवाई अनि हातमा लट्ठी लिएर आएका बुढाले भने, बस तपाईँले मलाई बिस्तारै चिन्नुहुन्छ, बस। युवतीतिर देखाएर बुढाले भने, यसलाई ज्वरो आयो, बस त्यति हो। खोकी प्रलय छ, बस त्यति हो। पेटभित्र इट्टा भट्टी छ, बस त्यति हो। उनका कुरा गर्ने शैली डाक्टर शर्मालाई रमाइलो लाग्यो। जाँच गरेपछि डाक्टर शर्माले भने, यो रगतको रिपोर्ट देखाउन भोलि हजुर मात्र आए हुन्छ, उहाँले आराम गर्नुपर्छ। बस अब म सधैँ यहीँ, बस थाई। उनी गए। भोलिपल्ट रिपोर्ट लिएर दुवैजना सँगै आए। डाक्टर शर्माले भने, उहाँलाई बेकार किन दुःख दिनुभएको, तपाईँ मात्रै आएको भए उहाँलाई भेट त हुन्थेन। बुढाले भने, बस एकदमै राम्रो कुरा। रगतको रिपोर्ट हेरेपछि डाक्टर शर्माले भने, यो औषधि खुवाएर एक हप्तापछि उहाँलाई फलोअपको लागि पठाउनुहोला, तपाईँ बुढो मान्छे किन दुःख पाउनु पर्यो। डाक्टर शर्माको बोली नसकिँदै उनले आफ्नो श्रीमतीसँग भने, बस त बाहिर गएर औषधि किन्दै गर, म आउँछु। त्यसपछि उनले डाक्टर शर्मालाई भने, बस म बुढो कसरी भएँ, म अझै तन्नेर छु, यो मेरो कान्छी श्रीमती हो, बस मभन्दा 40 वर्ष कान्छी, बस मैले उसलाई एक्लै छोड्न मिल्दैन, बस न घरमा एक्लै छोड्न मिल्छ न कतै जाँदा, ठिटाहरू देखेर उसले मन बिगारी भने बस। सिस्टर डाक्टरलाई बोलाइदिनुहोस् न। एउटा बिरामीको भनाइ नसकिँदै अर्को बिरामीले भन्यो, सिस्टर मैले आलु खानुहुन्छ कि हुँदैन? बिचमै अर्कोले भन्यो, सिस्टर आजको पत्रिका ल्याइदिनु न। उनले जवाफ दिन नपाउँदै अर्को बिरामीले भन्यो, सिस्टर मेरो दुखाइ कम भएन, तुरुन्त डाक्टर बोलाइदिनुहोस् न है। अर्को बिरामीको अभिभावकले प्रश्न गर्यो, सिस्टर तपाईँको बिहे भएको छ कि छैन? कुनाबाट अर्को जिज्ञासा आयो, सिस्टर मैले डिस्चार्ज भएपछि रक्सी खानुहुन्छ कि हुँदैन? उनलाई रातभर ड्युटी गर्नु परेकोले अनिद्रा, भोक र थकानले ग्रस्त बनाएको थियो। चारैतिरबाट चाहिने र नचाहिने प्रश्नको वर्षा भएपछि उनी चिच्याइन, चुप लाग्नुहोस्, मेरा 10वटा मुख छन् र सबैले एकैपल्ट जवाब दिने, पालैपालो आफ्नो समस्या भन्नुहोस् न। त्यसपछि बिरामीहरूले आरोप लगाए, नर्सहरू धेरै रिसाउँछन्, धेरै झर्किन्छन्, रुखा हुन्छन्। डाक्टर साहेब नमस्कार। नमस्कार, धेरै वर्षपछि आउनुभयो नि। त्यही त, डाक्टर साहबलाई नभेटेको धेरै वर्ष भयो, त्यसैले भेटौँ भनेर आएको। तपाईँलाई धेरै वर्षपछि देख्दा खुसी लाग्यो। स्वास्थ्य त ठिक छ नि? डाक्टर साहबको कृपाले सन्चै छु। हामी कहाँ बिरामी मात्र भेट्न आउँछन्, सधैँ बिरामीको सङ्गत हुँदा हुँदा स्वस्थ मान्छे त भेट्नै गाह्रो। जे होस्, आज तपाईँलाई भेट्न आउनुभयो, एकदम खुसी लाग्यो। सिकिस्त भएर ल्याएका बिरामी समेत सन्चो भएपछि भेट्न नआउने यो पेसामा कोही कोही त अपवाद पनि रहेछन्। डाक्टर शर्माको अनुहार उज्यालो भयो। मेरो छोरो सानो छँदा बिरामी भएर खुब दुःख दियो। डाक्टर साहबका हप्ता हप्तामा ल्याउनु पर्थ्यो। ठुलो भएपछि आफ्नो गच्छे अनुसार संस्कृतमा शास्त्री पढाएँ। डाक्टर शर्माले भने, निकै राम्रो गर्नुभयो। खै के राम्रो गर्नु, पास गरेको 2 वर्ष भयो, जागिर नपाएर फ्रस्ट्रेट भएको छ। डाक्टर शर्माले सान्त्वना दिए, ढिलो चाँडो जागिर पाइन्छ, प्रयास गर्नुपर्छ, आत्तिनु हुँदैन। उसले भन्यो, डाक्टर साहब आज म हजुरलाई एउटा दुःख दिउँ भनेर मात्र आएको हुँ। हजुर कहाँ त्यसै किन आउँथ्यो र? हजुरले आफ्नो अस्पतालमा हुन्छ कि अरू अस्पतालमा हुन्छ? मेरो छोरालाई राम्रो जागिर खोजिदिनु पर्यो। सुरु सुरुमा हजुरको जति कमाइ भए पनि केही छैन, बिस्तारै कमाउँदै जाला। आजकल डाक्टर शर्माको लोकप्रियता बढिरहेको छ। अस्पतालमा डाक्टर शर्मासँग जाँच गराउने बिरामीको घुइँचो भनिसाध्य छैन। त्यसैले डाक्टर शर्माले तौल, तापक्रम, नाडीको गति तथा रक्तचाप जाँच्न आफ्नो कक्षमा सहायक राखेका छन्। डाक्टर शर्माको बारम्बार फोन आइरहन्छ। उनी सबैको फोन उठाउँछन्, छोटो कुरा गर्छन्। नमस्कार, हुन्छ आइहाल्नुहोस्। उसको सहायकले अनुमान गर्यो, यो बिरामीको फोन हो। गुड इभिनिङ, आजै? आज त आफै ड्राइभ गरेर आएको छु, मापसेको झन्झट होला, अर्कोपटक आउँछु ल। उसले अनुमान गर्यो, यो ककटेल पार्टीको निम्तो हो। एक दिन मात्र होइन, पुरै जिन्दगी तिम्रै लागि हो, नरिसाउ न, म व्यस्त भए पनि तिम्रो मायामा अव्यस्त भएको छु डार्लिङ। शनिबार दिउँसो पहिलेकै टाइम र ठाउँमा है, सो मच। उसले अनुमान गर्यो, यो डाक्टर शर्माको प्रेयसीको फोन हो। फलफुल पेसेन्टको चासो डिस्टर्ब नगर न यार, बेला न कुबेला के को के को फोन नगरे होला, हत्तेरिका भाइ। उसले अनुमान गर्यो, यो डाक्टर शर्माकी श्रीमतीको फोन हो। हस्, धन्यवाद। सिनियर डाक्टर साहबहरू हुनुहुन्छ, राम्रो लेखकहरू हुनुहुन्छ, सृजना दिदी पनि एकदम राम्रो कवि कवयित्री हुनुहुन्छ। र खास गरी मेडिकल स्टुडेन्टका भाइ बहिनीहरूले तपाईँहरूलाई चाहिँ लघुकथा चाहिँ साहित्य लेख्नको लागि सुरुवात गर्नुभयो भने यसले पक्कै पनि तपाईँहरूलाई साहित्यको यात्रामा लान सजिलो हुन्छ। किनभने थोरै शब्द लेखेर धेरै भन्न सकिने यी चाहिँ लघुकथाहरू एउटा लघुकथाको ठुलो कथा अथवा उपन्यास पनि बनाउन सकिन्छ। त्यो हुँदाखेरि लघुकथा लेख्न सुरु गर्नुहोस् अनि मलाई मेल गर्नुहोस्, भयो कि भएन म हेर्छु। अनि मेरो अहिले यहाँ त अब यो एकलव्य दृष्टि, अँध्यारो पहाड, ईश्वरका कथा लगायत केही किताब छन् बाहिर। अनि जतिसक्दो धेरै पढ्नुहोस्, साहित्यमा चाहिँ जति पढ्यो त्यति क्रिएसनहरू आउँछ।